Hello everyone, नमस्ते and welcome back to Be Foodie with Ruby. जनै पूर्णिमा पनि नजिकै आइसक्यो। यो दिनमा चाहिँ क्वाटी पकाएर खाने हाम्रो परम्परा छ। क्वाटीको अर्थ चाहिँ क्वा भनेको तातो र टी मतलब चाहिँ सुप। त्यसैले क्वाटीलाई चाहिँ विशेष 9 थरीको गेडागुडीको झोल पनि भनिन्छ। गेडागुडी पनि स्प्राउटेड टुसा उमारेर चाहिँ पकाइन्छ, जसले गर्दा यो क्वाटीलाई one of the most healthy recipe पनि भन्न सकिन्छ। मेन भनिने चाहिँ 9 थरीको गेडागुडी हो, तर घरमा जति प्रकारका उपलब्धि छन् त्यतिकै पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ थोरै थोरै 11 थरीको गेडागुडी र दाल मिसाएर लिएको छु। यसलाई चाहिँ राम्ररी पखालेर एक दिनभरि पानीमा भिजाएँ। त्यसपछि चाहिँ सबै पानी तारेर सुतीको कपडामा बाँधेर कतै हावा चल्ने ठाउँमा झुन्डाएर राख्दा 2 रातमा यसरी टुसा उम्रेर रेडी भएको छ। हामीलाई चाहिने अरू इन्ग्रिडियन्ट्सहरू प्याज, टमाटर, अदुवा लसुनको पेस्ट, जिराको धुलो, धनियाँको धुलो, दही र गरम मसलाहरू, नुन, बेसार, धुलो खोर्सानी, हिङ र थोरै कसुरी मेथी र तेल। रेसिपी एकदमै सिम्पल र सजिलो छ। क्वाटीलाई चाहिँ प्रेसर कुकरमै पकाइन्छ। मैले तोरीको तेलमा बनाउँदैछु, तपाईहरुले घिउमा पनि पकाउन सक्नुहुन्छ। मलाई चाहिँ घिउ अन्त्यमा हाल्नु मनपर्छ। तेल तातो भएपछि चाहिँ पाँच फोरनहरू अनि गरम मसलाहरू फुराइदिने। गरम मसलामा तेजपत्ता, ल्वाङ, सुकुमेल, मरिचको दाना र दालचिनी लिएको छु। थोरै हिङ, हिङले पनि क्वाटीको स्वाद एकदमै मिठो बनाउँछ। त्यसपछि प्याजलाई पनि हालेर हल्का ट्रान्सलुसेन्ट या त हल्का रातो हुन्जेलसम्म भुट्ने। 4-5 मिनटमा चाहिँ प्याज यतिको चेन्ज भएको छ। अब यसमा अदुवा लसुनको पेस्ट हालेर पकाउने। तपाईहरुले चाहिँ पेस्टको साटो मसिनो चप गरेर पनि हाल्न सक्नुहुन्छ। मसलालाई चाहिँ यसरी अगाडि नै तेलमा फ्राई गर्दाखेरि चाहिँ क्वाटीको स्वाद एकदमै मिठो हुन्छ, स्वाद एकदमै निख्रिन्छ। अदुवा लसुन चाहिँ 2-3 मिनट भुटिएपछि चाहिँ अब यसमा हामी राख्छौँ पाउडर मसला। धुलो मसलामा छ जिराको धुलो, धनियाँको धुलो, बेसार र धुलो खोर्सानी। धुलो मसला चाहिँ तपाईहरुले जहिले पनि जे पकाउँदा पनि रेडिमेड पाउडर भन्दा पनि दाना मसला ल्याएर हल्का ड्राई रोस्ट गर्नुस् र ग्राइन्ड गर्दाखेरि त्यो होममेड धुलो मसलाले चाहिँ हरेक रेसिपीको स्वाद बढाउँछ। पाउडर मसला पनि अर्को 2-3 मिनट पाकेपछि चाहिँ अब यसमा हामी टमाटर राख्छौँ। टमाटर मैले मसिनो काटेर राखेँ, तपाईहरुले पिसेर पनि हाल्न सक्नुहुन्छ। र टमाटरमाथि नै स्वाद अनुसार नुन राखेर एकपटक सबैलाई राम्रोसँग मिक्स गरिदिने। अब कभर राखेर टमाटरलाई एकछिन पाक्न दिने। यसरी साइडमा तेल छोड्न थालेपछि हाम्रो टमाटर पनि पाक्यो। अब एउटा मेन इन्ग्रिडियन्ट क्वाटी पकाउँदा जहिले पनि दही हाल्नुस्, एकदमै मिठो हुन्छ। दही चाहिँ बाक्लो लिनुपर्छ। मैले दहीलाई चिया छान्नेमा 1 घण्टा अगाडि नै हालेर अग्लो बटुकामा सबै एक्स्ट्रा पानी तारिन राखेको थिएँ। एकदम मजाको थिक्कट भएको छ। दही हाल्दा चाहिँ ग्यास फ्लेम लोमा राख्नुस् र सबैलाई राम्रोसँग मिक्स गरिदिने। यसरी मिक्स भइसकेपछि चाहिँ फ्लेमलाई मिडियम हाईमा पार्ने अनि एकपल्ट उम्लिन दिनुस्। यतिको भएपछि चाहिँ हाम्रो मसला पनि पाकेर रेडी भयो। अब यो टुसा उम्रेको गेडागुडी हाल्ने अनि मजाले मिक्स गर्ने। यो समयमा चाहिँ तपाईहरुले अगाडि नै सिटी लगाएर उसिनेको गेडागुडी हालेर मिक्स गरेर 6-7 मिनट मसलामा पकाउँदा पनि मिठो क्वाटी रेडी हुन्छ। मैले चाहिँ छुट्टा छुट्टै भन्दा पनि एकैचोटि पकाउन सजिलो लाग्छ। अब यो 3-4 मिनट यत्तिकै पाकोस्, त्यसपछि चाहिँ तातो पानी हाल्नुस्। मैले 600 ml जति तातो पानी हालेँ। अब बिर्को लगाएर चाहिँ यसलाई एकपटक उम्लिन दिउँ। उम्लिन थालेपछि थोरै कसुरी मेथी हालिदिनुस्। कसुरी मेथीले चाहिँ क्वाटीको स्वाद एकदमै बढाउँछ। कसुरी मेथी छैन भने थोरै धुलो गरम मसला पनि हाल्न सक्नुहुन्छ। अब चाहिँ कुकरको बिर्को लगाएर पहिलो सिटी हाई फ्लेममै लाग्न दिनुस् अनि फ्लेमलाई चाहिँ मिडियममा पारेर अर्को 4 सिटी लगाउने। त्यसपछि चाहिँ ग्यास अफ गरेर कुकरको सबै प्रेसर आफै सेलाएपछि मात्र बिर्को खोल्नुहोला। हेर्नुस् त हाम्रो क्वाटी पनि मजाले पाकिसकेको छ। यसको मिठो बास्ना त झन् घरभरि फिजियो। तातो तातोमै धनियाँ पनि हाल्ने। सुप आफूलाई कतिको चाहिन्छ तातो पानी हालेर एकपटक उमालेर एडजस्ट गर्न सक्नुहुन्छ। अब एउटा लास्ट स्टेप, यसरी तातो घिउमा सुकेको खोर्सानी फुराएर क्वाटीलाई झान्ने। मलाई पर्सनली यसरी घिउले झानेको क्वाटी साह्रै मिठो लाग्छ। यसलाई अब म तात्तातै सर्भ गर्दैछु। तपाईहरू पनि यसरी नै मिठो क्वाटी जनै पूर्णिमा लगायत अरू नर्मल दिनमा पनि बनाएर खानुस्। क्वाटीमा यसरी प्याज भुजिया हालेर पनि खाँदा एकदमै मिठो हुन्छ। आशा छ भिडियो हेल्पफुल हुनेछ। रेसिपी मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोस् है। यस्तै नयाँ नयाँ रेसिपीको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्।
See you next Friday with new recipe. Till then, have a good time. Bye bye.